लासो फ्याफुल्ला तासी डेले, गुड मर्निङ, गुड मर्निङ। जय श्रम संस्कृति, जय माटो, जय हर्का साम्पाङ। आज त मैले टी सर्ट पनि त्यस्तै लगाएर आएछु यार, तँ पनि श्रमदान गर्ने हिँडेको? ल आइज। हामी चाहिँ अब पुरै बाटोको नाली सफा गर्नु लाग्यो आजबाट। 3 2 5 जना मात्रै भयो, एकजना भोलिबाट आउँछ। के हो खानीमा त मिसिन चल्दैछ त केटा हो, सुरु भयो के हो? सुरु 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 काम सुरु। अब ठेला त माथि लग्यो केटाहरूले, अब मैले के हातले उठाएर फाल्ने? त्यो बेल्चाले मिल्नेसम्म के सुजन, बेल्चाले मिल्नेसम्म अलिकति धेरै ओसारो नपर्ने ठाउँमा हो, यस्तो ठाउँमा फाल त्यो माटोहरू। माथि त चढाउनु सक्दैन होला है। हो त्यो खल्टोमा फाल त। हो ऊ त्यो उताको खल्टोमा के, त्यो खल्टोमा फालेर त्यो बगेर फेरि त्यहाँ आउने होला है। के भयो के भयो यार, गाडा चाहिने भयो। जय श्रम संस्कृति पार्टी, जय हर्का साम्पाङ। गाडा चाहिने भयो, गाडा। भटाभट काम सुरु गर्नु पर्यो भनेको ठेकदार बुढो कता हरायो, दिमाग खराब हामीलाई यार। मान्छे लिएर भटाभट काम नगरेर यतातिर राखिदिनु पर्यो। खतरा फाल्दो रहेछ त तैँले,
एकछिन मात्रै हो, दिनभरि त सक्दैन।
आराम गरेर गर्ने नि। यता पाइप, पानीको पाइपलाइन पुरै पुरेर आएको छ है। योपालि बर्खामा पानी पसेर लान्छ होला यो जाठो, ठुस्सै लाने होला, मिल्ने रहेछ। गरेर त मासला। यो यहाँ बाटोमा यसरी थुपाऱ्यो भने छ नि, यो बगेर यहीँ जान्छ। यो तरिका भएन है, भोलि त ठेला नभए हुँदैन। थाक्यो भने पालो गरौँ। ओहो, ठेला बिना चाहिँ काम देखेन मैले, दिनभरि त यहीँ लाग्छ के हो यार। ठेला बिना त कामै नहुने रहेछ यार, ठेला बिना त कामै नहुने रहेछ।
एउटा चाहियो त नि आज ठेकेदारलाई म
त्यो त त्यो उकाएर हौ माथि फालेर त कहिले साध्य हुने। अब यो उकाएर कहाँ फाल्ने होइन, यहीँ फालेर त यहीँ बगेर आउँछ फेरि, यो त पारी नै फाल्नु पऱ्यो। ओहो
पटाएर लाँदै एक ठाउँमा जम्मा गर्नु न यत्रो पछि।
ए अँ यार
अनि हामी आएर छट्ट
ठिक, यहाँ गैँती चाहिन्छ है, गैँती चाहिन्छ त्यहाँ।
माथि नै चाहिने, यहाँ चाहिने हुन्छ।
यसरी काम गर्दैछ हामी चाहिँ, माथि पनि केटाहरूले गर्दैछ काम, निरन्तर हुँदैछ हाम्रो, हुँदैछ। यहाँ ढलान गर्दाखेरि जम्मा गरेको के अरे सिमेन्ट घोलेर फालेको बोराहरू यहाँतिर त्यस्तो जम्मा गरेर राख्यो। यो छेउछेउमा लपक्क छ। पहिला कतिपय त डढाएर फालिदियो, कतिपय नडढाएकोहरू चाहिँ यसरी चाहिँ अब हामी यसलाई जम्मा गरेर पोलिदिन्छु। यो स्याउला सोरेर लगेर स्याउला हालेर पोलिदिनु पऱ्यो। केही कुनामा चराप्प लाएर पोलिदिने। हावा चाहिँ आइरहेछ, वनतिर डढेलो लाग्ला फेरि। ल जा ल जा, रेडी भयो। यो लाइटर चाहिँ अम्मालाई सोध्नु पऱ्यो एक्चुली। गो काले भाइको ट्याक्सी। ओमा लाइटर छ तँसँग? पानीको पाइपलाइन उताबाट पुर्दै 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 आएर त्यहाँबाट चाहिँ 50को छुट्याइदिएको छ हामीलाई ट्याङ्कीमा जानुको लागि। अरू यो लाइन चाहिँ 150को आएको छ। यो 150को लाइन चाहिँ सिधै पोखटार हुँदै ढुँडेनी बालुवा पुग्छ, हामीलाई 50को छुट्याउँछ। उ त्यो रहेको पाइप चाहिँ 150को हो कि। लाइटरमा लिएर आयो, अब आगो लगाइदिनु पऱ्यो। यो पनि सबै यो पाइप जोड्दाखेरि निक्लेको तेन्द्रोहरू हो कि, पाइपको तेन्द्रोहरू। अत्था पन्जा पोलेर बसेछ यार, अलिकति नै धन्नै। कता हो त तपाईँहरू फेरि? छुट्टी भएको हो र खाना खानुलाई?
खाना पनि खाने छुट्टी नि भयो आज, बसाइ पनि सर्नु छ।
ए सक्यो यताको पुरेर? ल लाइटर लाउनुहोस्। आज चाहिँ बसेर सर्ने हो तपाईँहरू? कहाँ जाने भयो? ए गोगनबानीमा।
फेरि बेलुका प्रोग्राम हुन्छ बुढो।
अब बाजेलाई मोबाइल पुऱ्याएर त्यतै तास खेलेर बस्ने होला नि त।
को छ रासिन नि को छ र?
छैन र?
भोलि छैन, म त फर्कि, मेरो त्यहाँ घरमा काम छ, घर फर्किहाल्नु खेल्दैन।
ओ यहाँको कुलो त खै त।
त्यहीँ छ।
ओइ तिमीको कुलो मी खन्दो
गाउँमा मान्छे छन्,
दिनभरि बढी लाग्ने।
दिनभरि पनि बढी लाग्ने रहेछ।
यहीँ मात्र रहेछ, अलिक धेरै भएको त अरू ठाउँमा छैन होला।
छ अझै उता माथि माथि।
होइन, यतिको छैन होला।
झन्डै यस्तो यस्तै हो नि, ऊ त्यहाँ माथि त्यो पहिराएर पुरेको तिमीहरूले माथिबाट ढुङ्गा फालेको ठाउँमा, अनि उता किरणको खानीको लाइनमा, वहाँ माथि नुरबुलुङमा, त्यति हो कि यस्तो भएको चाहिँ। अरू चाहिँ उयो यस्तोहरू छ अलिअलि पक्का परेको। जय माटो, जय माटो, जय माटो, जय माटो। थुप्रो छ माटो। हावा कम्ती भइसकेको छ, अलिक कम्ती कम्ती हाल्न।
के ठेला चलाउँदा चलाउँदा हात दुख्छ नि।
ठेला चलाउनु मजा नआउने रहेछ। तैँले त दिनभरि ठेला चलाएपछि त राति त फेरि हायाबुसा चलाएको देख्छ अरे सपनामा। ए यो दिनभरि ठेला चलाउँछ, राति सपनामा चाहिँ हायाबुसा चलाएको देख्छ अरे यार, स्पोर्ट बाइक। तेरो पनि छ जिन्दगी।
ल है, लो जय माटो। बाटोभरि यस्तो माटोहरू छ अनि यो कहिले सक्ने फालेर। यसो रोशन गैँती लिएर आइज त एकचोटि यहाँ। यो टाँसेछ कि गैँतीले खुरखुरखुर कोटाइदियो त, यो सुत सुत फाल्छु म यता। बेल्चा अड्किँदो रहेछ, त्यहीँबाट कोटाइदियो त यहाँसम्म। पाखुराहरू दुख्छ भोलितिर त, बेल्चा हल्लाउनु पनि नमिल्ने हुन्छ। बल्ल नरम भयो। हैट धुलो उड्यो खतरा। पानीको पाइपलाइन पुर्ने टोलीहरूको गोकन पानीसम्म सिमलुङसम्म पानी पाइपलाइन पुरिसकेको जस्तो छ। त्यहाँबाट यो टोलीहरू चाहिँ सबै कम्बुकुनामा बास बसेको थियो, त्यहाँबाट बसाइ सर्यो। अब यतातिर सबै सक्यो, अब यिनीहरू बसाइ सरेर जाँदैछ तल। नियालो सियालो झोला तुम्बा सबै बोकेर हिँड्यो यार। त्यो पाइप लाने हो कि छोड्ने हो?
पछि लिन आउने
एउटा मलाई दिनु मिल्छ मिल्दैन? ठेकदार कता छ? यो खानीको छेउछाउतिर कता हो ठेला छ, ठेला काँडा फालिराखेको छ भनेर सुनेको थिएँ, त्यही लिनु हेर्न आएको। जेसिबी चलाउँदै कहिले आयो भाइ, कहिले आयो? ए हो र, पुरा खानीमा यहाँ जेसिबी लगाएर खन्दो रहेछ। ल माल माल यस्तो छ। ल है मालहरू छ है, यतातिर मालहरू छ। माल निक्लेछ त मामा? छैन?
यस्तै यस्तै छ।
कहिले आयो गोपाल भाइ?
अस्ति आएको त।
2-3 दिन भयो। त्यो यता के त्यो ठेकदारको ठेला फालेको छ र यतातिर कता हो? देखायो नि तिमीहरूले? के भन्छ यार,
कता पनि
यतातिर कता फालेछ भन्थ्यो त।
उसमा थियो के अरे लग्यो कि छ खै।
त्यो ठेला गाडा त्यो हलदार मामाको उसतिर छ भन्थ्यो। ओइ कत्रो माल निक्ल्यो यार, खन्नै परेन त, हान्नै परेन त यार।
कहाँ कहाँ आइजाने?
माल निक्लेछ माल यता। केटाहरूले गैँतीको बिट भाँचेरै बनाइदिनु पर्यो।
खाजालाई भाइ यति लामो भयो हुन्छ?
त्यो नकाट्नु तल नकाट्नु।
हँ, त्यत्रो लामो त कहाँ हुन्छ त, पहिला खाँद्न। यहाँ ठोक्न, कहाँ पिचमा लगेर ठोक्छ?
तल यहाँ ढोकौँ।
यहाँ ढुङ्गामा ठोक्न।
तपाईँ खानु नि त एउटा।
मैले फेरि छुट्टै मगाएँ नि त अनि।
तपाईँले फ्रुटी भनिदियो पछि।
अनि फ्रुटी र बिस्कुट भन्छ त अनि।
तपाईँ त खानु। खानु खानु।
खाऊ भाइ, तुम भी क्या याद करोगे, एउटा फ्रुटी खाऊ खाऊ।
धेरै भइसक्यो
एउटा बढी भएछ हौ यहाँ छ है।
यार तेरिका बर्बाद भयो नि त यार।
त्यो सम्म काटेर मात्रै ठोक्नुपर्छ क्या, तिमीहरूले त्यत्तिकै ठोकिदिन्छ अनि त्यो फुटिहाल्छ नि।
रम्बा
पहिला खाम।
त्यो त्यत्तिकै बस्छ मजाले। त्यो चिसो भइसक्यो।
सुकेपछि लुकिन्छ
त्यो धेरै चाहिँ काटिदिनु हुन्न, अलिअलि टुप्पा मठार दिनुपर्छ। अनि पछि अलिक सुकेपछि अनि फेरि
भनेपछि रम्बा आयो चाउचाउ।
त्यो जे बिक्दैन त्यही पठाउँछ कि। हो वाइ वाइ भनेर पठायो भने त हामीले।
ल ल त।
ल भाइ,
यहीँबाट हो सुरु चाहिँ? सुरु उताबाट गर्ने हो, आज ढिलो भएर यहीँ गरेको। ट्याक्सी आउनु पऱ्यो कि भोलिबाट सट्टै यहाँबाट ओखलढुङ्गासम्म बोकेर लाने हामीले।
यो फालेन भने नि फेरि बर्खामा त फेरि त्यही नालामै पस्ने हो। माटो मात्र भएको त बगाउँथ्यो कि, ढुङ्गासँग पसेपछि त बगाउँदैन। फाल्नै पर्छ यार, मासुलाई ठुल्ठुलो ढुङ्गा रहेछ। दिनभरि लाग्यो यति सफा गर्नलाई, थेत्तेरिका आज भएन यार काम।
यो
साधन कम मान्छे धेरै भयो, ठेला गाडा एउटा मात्रै भयो। भोलिबाट चाहिँ काम स्थगित गर्नुपर्ने अवस्था देखियो यार। ठेला गाडाको व्यवस्था भएन भने काम होला जस्तो छैन। ठेला गाडा यस्तो दुईवटा तिनवटा चाहिने रहेछ यार। दुई चार छजनालाई तिनवटा भयो भने त एकजनाले उस गर्ने, एकजनाले गुडाउने हुन्छ।
अरे आया।
त्यहाँदेखि थियो है,
डामा क्षेत्र सुकेको
यहाँबाट ऊ त्यहाँ माथिबाट
प्लाइ भएको।
मासला त्यो ढुङ्गाहरू धेरै भएर झ्याउ हुने रहेछ कि बेल्चा गर्नलाई। अब सक्नु लाग्यो, टाइम पनि सक्नु लाग्यो, दिनभरि लाग्यो यति सफा गर्नलाई। म त 2 बजीसम्म भ्याउँछ होला भनेको भ्याएन यार। खोतालेर सकाएँ यार यो नाली चाहिँ। अरू चाहिँ अब त्यस्तै हो। यहाँको चाहिँ क्लियर गरायो, अरू चाहिँ सकेन। यिनीहरू यत्तिकै छ। यहाँबाट माटो फाल्ने गरेको फालेको मैले दिउँसो यता तल फाल्दाखेरि हुरुरु हावाले उडाएर लिएर आएर ज्यानभरि बनाइदिएँ माटो। अनि अरू त यस्तो छ क्यारे, यहाँ तलतिर अलिअलि सफा गऱ्यो। अब भोलितिर पर्सितिर कहिले हुन्छ आएर गरौँला। अहिलेलाई यति नै, हस् त, बाई बाई।